दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपालको सरकारी निकायको निम्तो पनि होइन, राजनैतिक दलका नेताहरूको या राजनैतिक दलको निम्तो पनि होइन, उनी नेपाल आए र बिना निम्तो, हुन त बिना निम्तो पनि नेपाल भ्रमण गर्न पाइयो, यद्यपि बिना निम्तो भएको नेपाल भ्रमणका क्रममा उच्च राजनैतिक दलका प्राय सबैजसो नेतासँग चौथाईवाले भेट गरे। यसले राजनैतिक वृत्त तरङ्गित भएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
यो परिस्थिति भू परिस्थितिले यहाँ पठाएको हो। अहिले भारत र पाकिस्तान बिचमा लडाइँको परिस्थिति छ। यो वास्तवमा भारत र पाकिस्तानको मात्रै लडाइँ होइन, यो कट्टरपन्थी उग्रवादीहरूको बीच र सनातनीहरूको लडाइँ हो। यो सभ्य समाजसँगको लडाइँ हो। त्यसको असर के पर्छ, त्यसको लागि यिनीहरूले वार्निङ गर्न या कसियस बनाउनको लागि आएको हो यिनीहरू। यहाँ अरू कुनै चिज यो सरकार बचाइदिने, यो सरकारलाई अगाडि बढाइदिने, यो भू राजनीतिले पनि यसमा ठुलो असर पर्छ। त्यसको जानकारी गराउन आएको हुन् यिनीहरूले।
अहिले नेपालमा जस्तो राजनैतिक व्यवस्था परिवर्तन भन्ने विषय जो उठिरहेको सडकबाट र ठुला राजनैतिक दलका नेताहरू पनि तर्सिएको अवस्था थियो होइन, र ठुला राजनैतिक दल र तिनका नेताहरू भारततर्फ सशङ्कित थिए। त्यो आशंका मेटाउनका लागि पनि चौथाईवाले अहिले नेपाल भ्रमणमा आएका होलान् कि के?
आशंका होइन, त्यो त कुनै मेटेरियल उनीहरूलाई मतलबै नभएको चिज। अहिले जुन यो लडाइँ हुँदैछ, यो त टेन्स छ नि। अहिले भारतमा तपाईँले एउटा चिज अनुभव गर्नुभएको छ कि छैन, त्यहाँ भएका सबै मुस्लिम्सहरू सरकार पक्षमा छ, उनीहरू कट्टरपन्थी पक्षमा छैन। किनभने उनीहरूले भारतीय कदमको विरोध गर्यो या सरकारको विरोध गर्ने कुनै बहानाले पनि विरोध गर्यो भने उनीहरूलाई त्यहाँ बस्नलाई अप्ठ्यारो पर्छ। त्यो परिस्थिति सम्झाइदिन आएको हो। के कारणले यो लडाइँ हुँदैछ, त्यो कहाँसम्म जान सक्छ, त्यसको नेपालबाट के असर पर्छ, त्यो सम्झाउन आएको। जस्तो भारतभित्रको टेररिस्ट र उग्रपन्थीहरूको जे जति एक्टिभिटिज हुन्छ त्यसलाई सप्लाई के अरे सपोर्ट गर्न, आर्थिक सपोर्ट गर्नको लागि यहाँबाट सुन स्मगल भइराखेको छ नि, ड्रग स्मगल भइराखेको छ नि, स्मल
यहाँको भनाइ नेपालको जो राजनीतिक घटनाक्रम या सँगसँगै राजनीतिक दलका, विशेष गरी गणतन्त्र पक्षधर सबैजसो राजनीतिक दलका नेताहरूको जुन आशंका थियो, सशङ्कित थिए भारततर्फ उनीहरू, त्यो मेटाउनका लागि होइन। त्यसो भए चौथाईवाले भाजपालाई नेपालको आन्तरिक राजनीतिका विषयमा यति बेला कुनै चासो छैन
होइन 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 होइन, यो मतलब उनीहरूको देशमा क्राइसिस परिसकेपछि, सिभिलाइजेसनमा क्राइसिस परिसकेपछि उनीहरू के भनेदेखि यो लडाइँ हुन्जेलसम्म, यसको एउटा किनारा नलागुन्जेलसम्म, यसको निष्कर्ष ननिक्लिउन्जेलसम्म तपाईँहरू यो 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 चिज गर्नुहोस्, सुन स्मग्लिङ बन्द गर्नुहोस्, एयरपोर्टमा टाइट गर्नुहोस्, बोर्डरमा टाइट गर्नुहोस्, तपाईँका जुन चाहिँ यहाँ विदेशी मुस्लिम समुदाय बसेका छन् तिनीहरूमाथि कन्ट्रोल राख्नुहोस्, तिनीहरूमाथि तपाईँहरूले कन्ट्रोल राख्नु भएन र यहाँबाट सुन स्मगल भइराख्यो, ड्रग स्मगल भइराख्यो, स्मल आर्म्स स्मगल भइराख्यो, यहाँबाट मान्छेहरू टेररिस्टहरू मोबिलाइज गर्नलाई इन्डियामा गइराख्यो, जस्तो उसमा कश्मीरमा त गयो नि त। त्यस्तो नहोस् भनेर वार्निङ दिएको हो। तपाईँहरूले कन्ट्रोल गर्नु भएन भनेदेखि हामीलाई कन्ट्रोल गर्न कर लाग्छ। त्यस बेलामा तपाईँहरूको के हुन्छ मलाई थाहा छैन, आफू होसियार हुनुहोस् भनेर वार्निङ दिन आएको हो।
भनेपछि आफ्नै चिन्ताले छटपटिएर विजय चौथाईवाले नेपाल आएका।
त्यो नेचुरल हो। त्यो मात्रै होइन, चिन्ता के छ भने नेपालीहरूले बिचौलियाको आडमा यहाँ भएका रोहिङ्ग्या र बङ्गलादेशी जुन चाहिँ 5 लाखभन्दा बेसी छन् भनेर तपाईँहरूलाई मैले बारम्बार भनिराखेको छु, तिनीहरूले कुनै यस्तो काम नगरोस् कि भोलि त्यहाँ गएर टेररिस्ट एक्टिभिटिजलाई र भारतलाई कुनै किसिमको सिक्युरिटी थ्रेट नहोस्, त्यो तपाईँहरूको जिम्मा हो। तपाईँहरूले त्यसमा चाहिँ त्यो अनुकूल काम गर्नु भएन र टेररिस्टहरूलाई यहाँबाट चाहिँ प्रोत्साहन गरिदिनु भयो या सप्लाई गरिदिनु भयो भने हामीले कारवाही गर्न कर लाग्छ भनेर त्यो वार्निङ दिन आएको। यहाँ कुनै हेलो हाई भनेर चाहिँ राखी बनाउन आएको चाहिँ होइन।
आर्जु राणा देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले राखी बाँधिदिएको व्यक्ति हो होइन, विजय चौथाईवाले। त्यो राखी सम्बन्धले यहाँको आन्तरिक राजनीतिमा यति बेला चाहिँ कुनै पनि चासो राख्दैन हो।
राख्छ राख्छ। त्यो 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 भएको भए त्यो 12 दिन त्यहाँ बस्दाखेरि किन भेटेन चौतारीवालाले? अगर त्यो सम्बन्ध त्यस्तो प्रगाढ सम्बन्ध थियो भने 12 दिनसम्म त भेटेन नि त। यहाँ आएर किन भेट्नु पर्यो? यहाँ त वार्निङ दिन आएको शेरबहादुरजीलाई, ओलीजीलाई, प्रचण्डजीलाई, मधेसीलाई, तराईमा तिमीहरू कन्ट्रोल गर, यसको राजनीतिक फाइदा उठाएर आर्थिक रूपले तिमीहरूले चाहिँ फाइदा उठाउन थाल्यो भने तिमीहरूको खैर छैन। जसरी पाकिस्तानीहरूलाई उग्रवादीहरूलाई हामी तहलाउँछौँ, तिमीहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ भनेर वार्निङ दिन आएको।
भनेको चिन्तासहितको चेतावनी।
चिन्ता समय यिनीहरूमाथि विश्वास छैन नि भारतलाई। यिनीहरूले जे पनि गरिदिन्छन्। हामी यतापट्टि पश्चिमपट्टि लडाइँ लडिराखेको बेलामा पूर्व उत्तरमा चाहिँ नेपालबाट चाहिँ अर्कोतिरबाट हामीलाई एट्याक गर्यो भने चाहिँ आर्मी त यता पनि पठाउनु पर्ने हुन्छ नि। त्यो प्रि वार्न गरेको हो। अहिले तपाईँहरूले थाहा छ कि छैन रोहितजी, अहिले बोर्डरमा भारत छिर्ने, नेपालबाट भारत छिर्ने प्रत्येक व्यक्तिको परिचय पत्र खोजेको छ। परिचय पत्र नभइकन तपाईँ भारत छिर्न पाउनुहुन्न अहिले। यो त सिक्युरिटीको कुरा हो नि।
अब भनेपछि यति बेला चाहिँ नेपालको आन्तरिक राजनीतिका विषयमा भारतको चासो छैन, उसैको त्यहाँ जुन प्रकारको तनाव छ त्यही तनावको चाहिँ व्यवस्थापन कसरी गर्ने, त्यसमा नेपालको सहयोग कसरी जुटाउन सक्ने भन्ने कुरा हो। नेपालबाट भारतले चाहने सहयोग चाहिँ के हो त यति बेला?
तपाईँले भनेको कुरामा एउटा चिज चाहिँ थपिदिन्छु। तपाईँले भनेको कुरा सबै सही हो। एउटा चिज के थपिदिन्छु भन्नुहुन्छ भने यिनीहरूको विश्वास छैन, यिनीहरू जे पनि गर्न सक्छ, आफ्नो देशका नागरिक बेच्न सक्छन्, आफ्नो देशको सीमा बेच्न सक्छन्, आफ्नो देशमा पैसाको लागि राष्ट्रियता बेच्न सक्छन् भनेदेखि भोलि पैसाको आडमा यहाँबाट टेररिस्ट एक्टिभिटिज या लडाइँको कुनै क्रियाकलाप भयो भनेर भने त्यसलाई चाहिँ कन्ट्रोल गर भनेको हो, अरू केही पनि होइन।
भनेपछि अहिले चाहिँ उनीहरूको चाहना चाहिँ त्यो होला, तपाईँले अहिले भने जस्तो भारतको चाहना, विजय चौथाईवालेको त्यो चाहना, सुन्नु भारत सरकारको भनौँ न, यहाँ व्यक्तिगत रूपमा विजय चौथाईवाले आएका कारणले मैले त्यो प्रतिनिधि पात्रका रूपमा उनी आएका कारणले उनको नाम जोडेँ।
भारत विजयको होइन, भारत सरकारको चाहिँ भन्नुहोस् न, ऊ रिप्रेजेन्ट गरेको छु।
अनि यता नेपालका राजनैतिक दल र तिनका नेताहरूले चाहिँ त्यो कुरा राम्रोसँग बुझे जस्तो लाग्छ कि तपाईँलाई, या यहाँको राजनीतिमा त भारतको हुन्छ नि त्यो तहको नेता नै आउनु पर्दैन, सामान्य एकजना कोही आयो भने पनि ओहो ला सरकार के अब पार्टी के कसो भन्ने कुराले पिरोल छ कि यहाँका राजनैतिक दलका नेताहरूलाई?
हेर्नुहोस्, विजय चौथावाल आउनु,
यति बेला चाहिँ नि नेपालका राजनैतिक दल र तिनका नेताहरूलाई यस्तो कुराले पिरोल्यो कि पिरोलेन होला?
म तपाईँलाई 72 सालमा लिएर गएँ। 72 सालमा जयशङ्कर आएको हो कि होइन? संविधान केही दिन 15 दिन भए पनि रोकिदिए भनेर आएको हो कि होइन? नमानेपछि गाली गरेर गएको हो कि होइन? नमानेपछि नाकाबन्दी लगाएको हो कि होइन? त्यस्तै आजको स्टेजमा भारतीय पार्टीको विदेश विभागको चिफ भनेपछि त उसको भागमा त नेपाल पर्छ नि त, विदेश विभाग पर्ने बित्तिकै। जुन किसिमको कुरा जयशङ्करले 72 सालमा गर्यो, 82 सालमा त्यही कुरा भन्न आएको हो। अब यिनीहरूले बुझेनन् भनेदेखि त्यस बेला चाहिँ नाकाबन्दी भयो। हेर्नुहोस् रोहितजी, यस बेला चाहिँ यहाँ मिलिट्री इन्टरभेन्सन हुन्छ, सैनिक हस्तक्षेप हुन्छ।
के एकपल्ट भनिदिनुहोस् त, के बुझेनन् भने, कस्तो कुरामा अघि बढेनन् भने?
उनीहरूले यो यहाँबाट भारतको सिक्युरिटी थ्रेट जस्तो सुन smuggling, drug smuggling, fake currency, अस्ति त फेक करेन्सी पनि समात्यो अरे नि त, र विदेशीहरूलाई मतलब खास गरी मुस्लिम समाजको चाहिँ कन्ट्रीबाट आउने जति पनि छन्, किनभने अहिले इजरायलले त आफू त्यहाँबाट त खेदिराखेको छ, तिनीहरू आएर यहाँ इन्डियालाई घेर्ने, भारतलाई घेर्नपट्टि लागेर नेपालको त फ्री बोर्डर छ, त्यो चिज नहोस् भनेर उनीहरूले भन्छ। अगर तिमीहरूले गरेनौ भनेर भने 72 सालमा नाकाबन्दी गर्यो, 82 सालमा यिनीहरूले टेरेनन् र यहाँ त्यस्तो क्रियाकलाप गर्न दियो, एक्टिभिटिज गर्न दियो भनेर भने हामीले सैनिक हस्तक्षेप गर्नुपर्छ भनिदिन्छ भनेर जान्छ। त्यो चाहिँ म पक्का छु।
भनेको जस्तो 72को कुरा गर्दा त यहाँको आन्तरिक विषय थियो होइन, संविधान यहाँको नेपालको।
हो,
यति बेला त यहाँको विषय होइन कि उनीहरूकै विषय रहेछ होइन।
सिक्युरिटी थ्रेट हो नि, उनीहरूको सिक्युरिटी थ्रेट हो नि,
भारतले सुरक्षा चुनौतीको महसुस गराएको छ यति बेला र त्यसमा नेपालको एक प्रकारको भूमिका उसले चाहिराखेको छ।
छ नि,
र र र सँगै तपाईँले भन्नुभयो कि विश्वास छैन भन्ने कुरामा ऊ ढुक्क छ।
भयो होइन। यिनीहरू म तपाईँसँग सहमत छुइनँ। हेर्नुहोस् रोहितजी, उनीहरूले सायद चाहेको होइन, उनीहरूलाई थाहा छ यिनीहरूले यस्तो गर्छन्, चिडाउनको लागि पनि गर्छन् भनेर थाहा छ।
भनिदिनुहोस् त।
वार्न गर्न आएको के भनेदेखि त्यस्तो बेलामा जसरी हमासलाई सिद्ध्याउनको लागि गाजा सिद्ध्याए इजरायलले, त्यति नभएर फिलिस्टिनमा एट्याक गर्यो, त्यति नभएपछि लेबनानमा गर्यो हिजबुल्लालाई, त्यति नभएपछि अर्सादलाई हटाइदियो, के अरे सिरियामा एट्याक गर्यो कि गरेन, यमनमा गर्यो, अमेरिकन शुद्धले गर्यो। यो लडाइँमा पूर्वपट्टिबाट भारतले चेप्छ हेर्नुहोस् उग्रवादी सङ्गठनहरूलाई, कट्टरपन्थीहरूलाई, उता मिडल इस्टबाट इजरायलले चेपेर यसलाई सिद्ध्याउने रणनीति छ। त्यसमा अगर नेपालले कुनै भाँजो खेल्यो, जस्तो असादले खेलेको थियो त्यस्तै खेल्यो भनेर भने भारतले मात्रै इन्टरभेन्सन होइन, त्यसमा इजरायल अमेरिकनहरूको पनि साथ हुन्छ। त्यो क्लियर कट कुरा छ। यो खतरनाक छ।
अहिले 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 सुन्नु न, अहिले भारत त्यो प्रकारको तनावमा चाहिँ नपरेको भए चाहिँ यति बेला नेपालको आन्तरिक राजनीतिमा उसको व्यापक चासो हुन्थ्यो।
हुन्थ्यो,
चासो मात्रै होइन, यहाँ एक प्रकारको हस्तक्षेप पनि रहन्थ्यो, हस्तक्षेप हुन्थ्यो।
एक प्रकारको हस्तक्षेप नै हुन्थ्यो। सायद यही बहानामा पनि हस्तक्षेप गर्न सक्छ
कुन यही अहिले जे भइरहेछ यसमा।
जे भइराखेको छ त्यसैमा पनि, किनभने 5 लाख अलरेडी छन् त्यहाँबाट। जब यिनीहरूले हेर्नुहोस्, भारतमा 3 करोड बङ्गलादेशी छन्, अघि 20 लाखदेखि 40 लाखसम्म त्यहाँ रोहिणीयाहरू छन्। त्यहाँ केही नभए पनि 1 करोडको हार 10-20 लाख पाकिस्तानीहरू छन्, अझै जान पाएको छैन। पाकिस्तानले त के गरेको छ भने पाकिस्तानी पासपोर्ट होल्डरलाई इन्डियाको बोर्डर, भारतको बोर्डर अटारी भन्छ, अघि उतापट्टि बाघा भन्छ, वाघा भन्छ, अघि यतापट्टिको ढोका खोलिदिएको छ भारतपट्टिको, पाकिस्तानपट्टिको ढोका बन्द गरेको र बिचमा अड्केका छन्। हेर्नुहोस्, त्यतिसम्म गरेको छ। तिनीहरूलाई त्यसभित्र भएका उग्रवादी र कट्टरपन्थी तत्त्व जे जति छन् तिनीहरूलाई खेद्दाखेरि त्यहाँ पनि नसिधाइकन त पाकिस्तानमा मात्रै सिधाएर त हुँदैन होला नि, बिउ त भइरहेको छ नि, तिनीहरू यहाँ नेपाल आउन सक्छन्, छिर्न सक्छन्। पहिलो कुरा त्यो। दोस्रो कुरा, यहाँबाट सुन स्मगल भएर त्यसको पेमेन्टको लागि, फिनान्सियल सपोर्टको लागि सुन र ड्रग्स स्मगल भइराखेको छ। त्यो क्लियर कट कुरा हो, त्यो रोक्नुहोस् भनेको छ।
अर्को यति बेला सार्वजनिक सञ्चार माध्यममा एउटा कुरा पनि आइरहेको छ होइन, त्यो चाहिँ जस्तो यहाँको आन्तरिक राजनीतिको विषयमा अघि तपाईँले भनेको जस्तो त्यस्तो हाम्रो चासो छैन भनेर अहिलेलाई छैन भनेर भारतले चौथाइ वाले मार्फत भन्यो भन्ने कुरा आइरहेछ।
अहिलेलाई
र सँगसँगै यो हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा हाम्रो रुचिको विषय पनि होइन भनेर उसले भन्यो भन्ने कुरा पनि आइरहेछ।
त्यो हो, त्यो चाहिँ म पत्याउँदिनँ।
यो चाहिँ हो कि होइन होला?
उनीहरूले चाहिँ के भनेदेखि तपाईँहरूको अहिले आफ्नो सरकार चलाउनुहोस्, तर यसरी चलाउनुहोस् जसरी 72मा भनेको थियो जयशङ्करले, त्यही लवजमा बोलेको हुन्छ यहाँ, त्यो अलिक कडा शब्दमा। अघि तपाईँहरूले यहाँ हाम्रो सिक्योरिटीमा तपाईँहरूको तर्फबाट, तपाईँहरूको देशबाट हामीलाई के अरे थ्रेट भयो भने हामीलाई पस्न कर लाग्छ। यसपालि नाकाबन्दी हुँदैन नि, त्यो चाहिँ याद राख्नुहोस्। त्यस बेलामा नेपालभित्र भएका यी सुन स्मगलरहरूलाई ती यिनीहरूले सिद्ध्याइदिन्छ, हेर्नुहोस् ठाउँको ठाउँ। र तराईमा जो चाहिँ विदेशबाट आएर रोहिनिया र जुन ऊ छन् यी बङ्गलादेशी, र अहिले भारतबाट नेपाल पस्ने जो जसको सम्भावना छ, त्यहाँ चाहिँ यिनीहरूले चाहिँ जसरी गाजामा गएर अहिले सिरिया बसेको छ त्यसरी नै भारतीय सेना बस्छ। त्यो चाहिँ हाम्रो राष्ट्रको लागि खतरा छ, हाम्रो राष्ट्रको अस्तित्व नै सिद्धिन बेर छैन।
त्यसो भएदेखि नि अहिले नेपालमा न त राज संस्था पक्षधरहरू उत्साहित हुनुपर्छ यो भारतले यसो गर्ला उसो गर्ला भनेर, न त गणतन्त्र पक्षधरहरू नै त्यति तर्सिनुपर्छ, होइन? अहिले त्यो अवस्था होइन।
त्यो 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 अवस्था त हुँदै होइन। कुनै पनि सही सोच भएको मान्छेले यो गर्दै गर्नु, उसलाई लडाइँ लड्नु छ भने तपाईँहरू जेसुकै गर्नुहोस्, तपाईँहरूकाबाट मेरो मौकामा चाहिँ के अरे सिक्युरिटी थ्रेट चाहिँ हुनु हुँदैन। तपाईँले यो यो चिज रोक्नुहोस्, होइन भनेदेखि उसले केही नलागेदेखि काठमाडौँ एयरपोर्टै कब्जा गरिदिन्छ। त्यही काठमाडौँ एयरपोर्टबाट आउने त हो नि, सुन पनि त्यहीँबाट आउने हो, के अरे ड्रग्स पनि त्यहीँबाट आउने हो। उहाँका चाहिँ हिजबुल्ला र हमासका नेता पनि उडेर त्यहीँबाट आएर बोर्डरमा बसेर उनीहरूले एक्टिभिटिज गर्ने न हो। यो काश्मीरको जुन काण्ड भयो, त्यो काण्डभन्दा पहिले आएर हमासको एउटा ठुलो नेता आएर त्यहाँ बसेर गएको छ पाकिस्तान। भोलि त्यस्तै यहाँ नआओस् भनेर केही लागेन र यिनीहरूले ढिढ्याइ गरे। यिनीहरूको त विश्वास छैन नि, सध्य मान्छेको पो हंस उडेको मान्छेले जे पनि गर्छ। त्यो गर्यो भनेदेखि उनीहरूले लास्टमा केही नलागेन भने त्रिभुवन एयरपोर्ट उनीहरूले कब्जामा लिन्छ। त्यस बेलामा के गर्छ? त्यस बेलामा के गर्छ? नेपाल आर्मीले सपोर्ट गर्छ। त्यो चाहिँ लेखेर लिनुहोस् ल।
तपाईँले निकै गम्भीर कुरा गरिरहनु भएको छ। म त्यताबाट यतातर्फ केन्द्रित गर्न खोजिरहेको छु यहाँको राजनीतिका विषयमा अब एकैछिन। जस्तो ल भारतको यति बेलाको पिरलो उसको त्यो छ, नेपालका राजनैतिक दलका नेताहरूको पिरलो चाहिँ यति बेला के छ? ठुला राजनैतिक दलका नेताहरूको
उनीहरूलाई यही फाइदाबाट म इन्डियाबाट आफ्नो लाइफ, पोलिटिकल लाइफ बढाउन खोजिराखेका छन् उनीहरूले, हो कि होइन? जसरी जयशङ्करले 15 दिनको टाइम मागेको थियो, 15 दिन चाहिँ तिमीहरू पर्खिदिया हो, त्यसपछि अनि तिमीहरू के अरे संविधान संशोधन गर, 15 दिन हामीसँग कुरा गर भनेर जसरी भनेको थियो, मेरो विचारमा तिमीहरू 1 महिना 2 महिनासम्म कुनै अरू काम नगर, आफ्नो जे देशभित्र गर्नु छ गर, हामी तिमीहरूलाई चलाउँदा पनि चलाउँदैनौँ, तर हाम्रो सिक्युरिटी कन्सर्न तिमीहरूले यो यो गर्नुपर्छ भनेर। जस्तो जयशङ्कर आउँदाखेरि संविधानको कुरा गरेको थियो नि, 15 दिन रोकिदेऊ भनेको थियो। अहिले यो सबै काम रोक र तिमीहरूले आफ्नो डे टु डे चाहिँ काम गर, हामी तिमीहरूलाई 1 महिनासम्म के गर्दैनौँ, त्यस बिचमा तिमीहरूले के गरेछौ भने हामी पस्छौँ, तिमीहरू त्यसै सिद्धिन्छौ। पोइन्ट ब्ल्याङ्कमा गोली हान्छ नि, आँखाकै के टाउकोमा टसाएर जब गोली हान्छ नि, त्यस्तै गरिकन पोइन्ट ब्ल्याङ्क बोलेको हुनुपर्छ, पोइन्ट ब्ल्याङ्क, कुनै मुलायजा नराखिकन।
अहिले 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 यतातिर नि अब यहाँको राजनीति चाहिँ कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित हुँ एकैछिन। कसरी अगाडि बढ्छ, अब के हुन्छ नेपालको राजनीति?
यो भारत पाकिस्तान या टेररिस्ट र कट्टरपन्थीहरूको यो लडाइँले एउटा फाइनल मोड नलिउन्जेलसम्म नेपालको राजनीति यति नै चल्छ, यसरी नै चल्छ।
यसै गरी चल्छ। यहाँ जस्तो अहिले सरकार परिवर्तन या के कसो भनेको सुनिन्छ, त्यो केही हुँदैन, सरकार परिवर्तन हुँदैन।
केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। ओलीजीले बदमासी गर्न थाल्नुभयो भनेर भने मनपरी गर्नुभयो, जुन चिज चौथा भाइले भनेर जान्छ त्यसको विपरीत गर्नुभयो भने त्यो त 24 घन्टा पनि होइन, नेपाल आर्मी लगाएर पनि हटाइदिन्छ। त्यो स्टेजमा भारत छ। त्यो चाहिँ एकदम अरूले के भन्छन् मलाई थाहा छैन, मेरो एसेसमेन्ट चाहिँ यो हो। त्यस बेलामा हाम्रो स्वतन्त्रता जान्छ, हामी सिक्किमको बाटोतिर जान्छौँ।
तपाईँको जो चिन्ता छ नि होइन, यो चिन्ता एकातिर छ। मैले यहाँलाई अहिले यो सरकारको विषय जो सोधिरहेको छु, यहाँको सरकार परिवर्तनको कुरा पनि यो बिचमा व्यापक चल्यो कि चौथाइवाले नेपालमा विभिन्न विभिन्न राजनीति सुन्नु न, मैले त्यो यहाँले भनेको कुरा त यहाँ दर्शकले सुनि नै सक्नुभयो होइन, हेरि नै सक्नुभयो।
त्यसको लागि त्यो चौथावाला आएकै होइन भने
मैले यहाँलाई भनेको उहाँ आएकै बेलामा चाहिँ व्यापक यहाँ फेरि मिडियामा त्यस्तो कुरा पनि चल्यो एकातिर। अर्कातिर फेरि नेपाली काङ्ग्रेस जो प्रमुख सत्ता साझेदार हो ऊ चाहिँ एमालेका प्रति निकै सशङ्कित देखियो। नेपाली काङ्ग्रेसका नेताहरूको यसो पछिल्ला अभिव्यक्तिहरू सुन्नुहुन्छ भनेदेखि यसो हेर्नुहोस् त, सम्झनुहोस् त, काङ्ग्रेस त बिच्किएको छ नि फेरि एमालेसँग, के भयो यो चाहिँ?
हेर्नुहोस्, बिच्किएर पनि केही सक्दैन। त्यसैले त शेरबहादुर ढुक्क हुनुहुन्छ त, त्यसै शेरबहादुर ढुक्क हुन्छ।
ए काङ्ग्रेस बिच्किएको।
बिच्केर पनि अहिले यो जुन लडाइँको सिचुएसन छ त्यसको एउटा निर्णायक मोडमा नपुगुन्जेलसम्म इन्द्रको बाउ चन्द्रले पनि यहाँ केही गर्दैन। हेर्नुहोस्, कङ्ग्रेसका त कुरै नै छोड्नुहोस्। यो सिद्धिनको लागि, नेपाल सिद्धिनको लागि, भारतलाई चिढाउनको लागि यहाँबाट टेररिस्ट एक्टिभिटिज र सुन र के अरे ड्रग्स स्मगल गरिदिन थाल्नुभयो भनेदेखि ओलीजीलाई नेपाली सेनाले नै हटाइदिन्छ, त्यो लेखेर राख्नुहोस्। र इन्डियन सेनाले त्रिभुवन एयरपोर्ट कब्जा गर्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। लडाइँ त त्यो स्टेजमा छ नि। यहाँ त न्युक्लियर वार होला भनेर तपाईँलाई एउटा कुरा म भन्छु, आज राति मात्रै म एउटा डिस्कसन सुन्दै थिएँ,
तपाईँले त मान्छेमा एकदमै त्यो डर पैदा हुने हुन्छ नि नेपालीहरूमा, ओहो के के नहोला भन्ने टाइपको कुरा गरिरहनु भएको छ होला, तपाईँले भनेको जस्तो सन्दर्भ होला होइन। मैले त सरकारको विषय जो यहाँलाई सोधिरहेको छु, अहिले चाहिँ केही हुँदैन होइन, अहिले केही हुँदैन सरकार।
सरकारको भनिनँ, अहिले केही पनि हुँदैन।
नेपाली काङ्ग्रेस सशङ्कित हुनुपर्ने अवस्था होइन।
होइन, नेपाली कङ्ग्रेसका सशङ्कित हुनेले चेन्ज खोजेकाले केही पनि पाउँदैन, केही पनि पाउँदैन, त्यो अवस्थै छैन। यहाँ टसमस गर्ने ठाउँ छैन। चौथावाल हिँडिसकेपछि, फर्किसकेपछि तपाईँ यहाँको राजनीति माहौल हेर्नुहोस्, कसैले पनि एउटा सीमित दायराभन्दा बाहिर कुनै राजनीतिक चलपल न ओलीजीले गर्न सक्नुहुन्छ, न शेरबहादुरले गर्नुहुन्छ, न प्रचण्डले गर्न सक्छन्। त्यो एउटा सीमामा बाँधेर भारत जाँदैछ यहाँबाट।
अनि यता माओवादी केन्द्र त सरकार ढल्छ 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 भनेर भन्या भने भन्या भने थियो छ,
यो सबै पूर्ण विराम लागिसक्यो भने
भनेपछि ओली सरकार चाहिँ बलियो भयो।
बलियो होइन, ऊ अहिले तुरन्तै हट्दैन। उसले भारतको प्रतिकूल, सुरक्षाको प्रतिकूल कुनै काम गर्यो भने एक घन्टा पनि टिक्दैन। ल, एक घन्टा पनि टिक्दैन।
अब सरकारले के गर्छ त त्यसो भए?
त्यो त ओलीलाई सोध्नु पर्यो नि।
तपाईँको बुझाइमा के के गर्छ र के के गर्नुपर्छ, के के गर्नुपर्छ भन्नुहोस् त अहिले तत्काल।
ए बाबा, हंस उडेको मान्छेले के गर्छ मलाई सोध्नुहुन्छ?
होइन, के गर्नुपर्छ भनेर भनिरहेको छु, के गर्नुपर्छ अहिले तत्काल?
के गर्नुपर्छ भने आफ्नो आन्तरिक सुरक्षाबाट हामीहरूले धेरै चनाखो हुनुपर्छ। यहाँ विदेशीहरू जो बसेका छन्, शरणार्थीका रूपमा बसेका छन्, तिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। कुनै नयाँ एक्टिभिटी सुरु हुनुभन्दा पहिले नै शङ्कास्पद कुनै एक्टिभिटिज भयो या व्यक्ति आयो, त्यस्ता सामान आयो भने त्यो कब्जामा लिनुपर्छ। त्यसमा भारतले साथ दिन्छ, रसियाले साथ दिन्छ, अमेरिकाले साथ दिन्छ, इजरायलले साथ दिन्छ। तपाईँलाई मैले एउटा चिज भन्दै थिएँ, तपाईँले बिचमा पनि मलाई एकछिन बोल्न दिनुहोस्।
ठिक छ, भन्नुहोस्।
हिजो म राति एउटा डिस्कसन सुन्दै थिएँ। पाकिस्तानसँग त एटमिक बम छ नि त, छ कि छैन? अस्त्र छ कि छैन? यहाँ लडाइँ भयो भने त्यो एटमिक अस्त्र चाहिँ कट्टरपन्थी यो जमातको कब्जामा गयो भने के हुन्छ भन्ने कुरामा डिस्कसन भइराखेको थियो। हेर्नु, त्यसमा अमेरिकनहरू पनि थिए, एक्स CIA chief पनि थियो हेर्नुहोस् अमेरिकाको। अघि अब कहाँ कहाँ जान सक्ने छ भनेर भने कि टर्की जान्छ कि इरान जान्छ भन्नेमा मान्छेको गेस छ। अब यो जुन टेररिस्टहरूले त गुफामा लगेर राख्ने त काम त छैन, त्यसलाई त launching pad system, navigating system त चाहिन्छ नि त्यो मिसाइललाई त, हो कि होइन? त्यो लाने ठाउँ यो दुईटा हो। त्यस्तो अवस्थामा के गर्छ त अमेरिकाले यो लडाइँ भयो भन्दाखेरि उनीहरूले कहाँ कहाँ छ उनीहरूले सेटेलाइटबाट थाहा पाइसकेको छ, त्यसलाई कब्जा गर्नको लागि अमेरिकन मरिनहरू आउँछ। जसरी उसलाई के अरे बिन लादेनलाई मार्न आयो, त्यस्तो किसिमको कोभर्ट अपरेसन हुनसक्छ। त्यसमा भारत पनि सामेल हुन्छ, त्यसमा इजरायल पनि सामेल हुन्छ भन्ने कुरा टप लेभलको डिस्कसन मैले सुनेको छु। भनेको मतलब चाहिँ यो सबै डिस्कस भइराखेको रहेछ नि। सोसल मिडिया नभनौँ, नेसनल च्यानलहरूमा यो चिज आएको कुरा भइराखेको छ भनेदेखि त उनीहरूको दिमागमा त यो चिज रहेछ भन्ने कुरा त मैले त्यहाँबाट थाहा पाएँ। मैले इमेजिन गरेको, कल्पना गरेको चिज हो र मैले डर देखाउने हो र? ल भन्नुहोस् त, भोलि गएर चाहिँ यहाँ भारतीय सैन्य हस्तक्षेप हुन्छ भनेर मैले अहिले भनेको हो। यो त मैले पाकिस्तानको यो कश्मीरको काण्ड हुनुभन्दा पहिलेदेखि तपाईँसँग त म त फ्रिक्वेन्टली कुरा गरिराखेकै छु नि। त्यो स्टेजमा आज पुग्यो कि पुगेन भन्नुहोस् त। भोलि भइदियो, मूर्खदेखि त दैव पनि डराउँछ नि। अहिले ओलीजीलाई एकछिनलाई भनौँ चाहिँ भारतलाई चाहिँ म देखाइदिन्छु भनी भनी हिँड्नुहुन्छ आफ्नो अफिसमा, भोलिपल्ट होइन भनेर त्यसको चाहिँ स्पष्टीकरण दिन लाउनुहुन्छ, आफू बोल्नुहुन्न तर अफिसियल उसले चाहिँ स्पोक्स पर्सनले चाहिँ भन्छ। त्यस्तो गरिदिनु भयो केही कुनै एउटा प्लेन लोड चाहिँ आर्मीको उसमा लगेर, जस्तै अमेरिकन एम्बेसीको आउँछ भन्छ नि यहाँ, त्यस्तो लिएर आएर त्यो सामान र ऊ चिज चाहिँ स्मगल गर्नपट्टि चाहिँ इजाजत दिइदिनु भयो भनेदेखि त त्रिभुवन एयरपोर्ट कब्जै गर्नुभयो। वारमा त जे पनि हुन्छ।
अहिले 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 म यतातिर भन्दा पनि तपाईँलाई कतातिर अलि बढी केन्द्रित गर्न चाहेँ यति बेला चाहिँ भनेदेखि नि, यो जुन तनाव यति बेला देखिएको छ नि छिमेकमा, जुन प्रकारको तनाव छ नि, यो तनाव तत्काल मत्थर हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? र सबैको चाहना त मत्थर भइदियोस्, राम्रो भइदियोस्, शान्ति छाओस्, यस्तो नहोस् भन्ने न हो, होइन? हो, त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो कहिले मत्थर हुन्छ भन्नुहुन्छ भने अहिले तीन किसिमले त्यहाँ प्रेसर हालिराखेको छ पाकिस्तानलाई, भारतले मात्रै होइन, वर्ल्ड अरू शक्तिहरूले पनि। अहिले हिजो बिहान, आज बिहानको न्युज म तपाईँलाई बताइदिउँ। बलुचिस्तानमा बलुचिस लिबरल आर्मीले त्यहाँ स्वतन्त्रताको सङ्ग्राम गरिराखेको छ, हो कि होइन? आज मात्रै दुईटा प्रोमिनेन्ट सिटीहरू, सहरहरू त्यो BLA कब्जामा लिएको छ। हेर्नुहोस्, भनेपछि उनीहरू अगाडि बढ्दैछन्। बढेपछि के भयो, भारतले त्यता समर्थन गर्छ, अरू युरोपियनहरूले पनि समर्थन गरेर भारत के अरे पाकिस्तान टुक्राउँछ, एक टुक्रा त्यो हुन्छ। दोस्रो तपाईँको पख्तुनिस्तान भनेको यो अफगानिस्तानको बोर्डर नेरी पिओकेसँग टाँसिएको, त्यहाँ हिजो के भयो भन्नुहुन्छ भने पाकिस्तानी सैनिकहरू त्यहाँ जाँदाखेरि पख्तुनहरूले पनि स्वतन्त्रता खोजेको छ। उनीहरूको सिपाही पुलिसले गोली हान्यो नि के अरे पाकिस्तानी आर्मीलाई, र गो ब्याक Go to Kashmir and fight there भनेर नारा लगाए। कश्मीर गएर लड, यहाँ हामीलाई दबाउन नआइज, हामीलाई स्वतन्त्रता चाहिएको छ। त्यहाँ त यस्ता किसिमका अर्गनाइजेसनहरू उठिराखेको छ नि। अगर त्यसरी टुक्रा गर्न गरिदियो भइदियो भनेर भने उसले सेन्ट्रल जुन पन्जाब र सिन्ध जुन एरिया छ पाकिस्तानको, त्यो तुरन्तै सरेन्डर गर्छ। अहिले के छ त्यहाँ चाहिँ पाकिस्तानमा भनेदेखि जुन बोर्डरको जुन पोस्टहरू छ त्यो खाली गरिसकेको छ, हेर्नुहोस्, तुरन्तै लडाइँ हुन्छ भन्ने। किनभने सबैभन्दा पहिले एट्याक त त्यहीँ हुन्छ नि बोर्डर पोस्टमै, हो कि होइन? त्यो खाली गरेको छ। मान्छेहरूले त्यहाँका जर्नलहरूले आफ्ना परिवार, आफू त गएका छैनन्, आफ्ना परिवारहरूलाई लन्डन र अमेरिका पठाउन थालिसके भनेर दुनियाँभरि हल्ला छ। अब कति सत्य हो म त जान्दिनँ, मैले त सिएनएनमा सुनेका पाकिस्तानी न्युजहरू या इन्डियन न्युजहरूमा सुन्ने न हो मैले पनि, होइन, मलाई त कसैले त इन्फर्मेसन दिने होइन। भनेपछि दुनियाँले जुन चिजलाई सिरियसली लिएको छ, हाम्रा नेताहरूले त्यसलाई सिरियसली लिएन भनेर भनेदेखि काल कसले खोजेको हो? यिनीहरूको बेकुफीले कुनै गलत कदम चालेर यहाँबाट त्यस्तो भयो भने हाम्रो देश सिद्धिन्छ भनेको, केही नरे तराई चाहिँ भारतले कब्जा गरिदिन्छ। तपाईँ के गर्नुहुन्छ? अनि त्यसपछि हामी नेपाली भएर हामी बाँच्न सक्छौँ? मलाई काम नपाएर इन्डियन दलाल भन्छ, इन्डियाले गर्दैछ त्यसको लागि तयार हुँ भनेर भन्ने मान्छे हुँ, त्यो गर्न नदिउँ भन्ने मान्छे म हुँ नि त। म इन्डियन दलाल भए, म सिक्किम बनाइदिने मान्छे भए त तपाईँहरूले यो चिज भन्नै भन्दिनँ थिएँ नि। यो चिज हाम्रो मूर्ख नेतृत्वबाट हुने चान्सेस धेरै छ, किनभने यिनीहरू आफ्नो कमन सेन्समा छैन।
अब आजको लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, यसका लागि आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।